मोहन जङ्ग थापालाई अमेरिकाको एफबिआई अर्थात् फेडरल ब्युरो अफ इन्टेलिजेन्सले उनलाई नियन्त्रणमा लिएको, पक्राउ गरेको। अहिले यो घटनालाई लिएर सामाजिक सञ्जालमा विशेष गरी सत्तारूढ दलका व्यक्तिहरूले केही प्रश्नहरू उठाइरहेका छन्।
प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28% पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail.
प्रचण्डजी भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली फेल भइसके।
नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यतिको कुशासन भएको त कहिले अनुभूति थिएन।
मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ्ग थापा, कतिपयले मोहन बहादुर थापा पनि लेखेका छन् र कतिपयले मोहन थापा लेखेका छन्। जे होस्, मोहन थापा यति बेला अमेरिकामा पक्राउ परेका छन् र हाल उनी अमेरिकन अध्यागमन विभागको हिरासतमा रहेको कुरा पनि सञ्चार माध्यममा आएको छ र उनलाई एक साता अघि नेपालबाट अमेरिका जाने क्रममा पक्राउ गरिएको भनेर पनि सञ्चार माध्यममा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला केन्द्रीय सदस्यहरूको जुन सूची छ त्यो अनलाइनबाट उनको नाम हटाइसकेको छ र उनले केही समय अघि नै अमेरिका जानु अघि नै मेरो आफ्नो व्यक्तिगत केही कानुनी कुराहरू छ, झमेला छ, त्यो कुराहरू मिलाउनु छ अमेरिकामा, त्यसैले गर्दाखेरि मलाई पार्टीको जिम्मेवारीबाट हटाइदिनुहोस् भन्दै निवेदन दिएको कुरा पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले मिडियामा बोलिरहेका छन्। समग्र घटना यही छ र यसको अन्तर्य के हो, यो घटनाको बारेमा धेरै खालका समाचार आएका छन्, त्यसमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र अहिले यो घटनालाई लिएर सामाजिक सञ्जालमा विशेष गरी सत्तारूढ दलका व्यक्तिहरूले केही प्रश्नहरू उठाइरहेका छन्, त्यसको जवाब पनि हामी दिने कोसिस गर्नेछौँ। प्रश्न उठाइएको छ, मोहन थापालाई पनि रवि लामिछानेलाई जस्तै अमेरिकामा सुनियोजित रूपमा पक्राउ गरिएको हो, के भन्छौ घन्टे साथी हो? मोहन थापा पक्राउपछि अब रवि लामिछानेमाथि प्रश्न उठेन। रवि लामिछाने गृहमन्त्री हुँदा सबै कमिसन र घुसको डिल गर्ने व्यक्ति यिनै हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकालले भनेको होइन। यिनै मोहन थापा सहकारी ठगेको सम्पूर्ण रविको पैसा हुन्डी मार्फत अमेरिकामा बुझ्ने गर्दथे यिनै मोहन थापाले। यस्ता प्रश्नहरू अहिले सामाजिक सञ्जालमा उठाइराखिएको छ। त दर्शकवृन्द, यो घटनाको विषयमा र अहिले सामाजिक सञ्जालमा जुन प्रश्नहरू उठेको छ यो विषयमा आजको हेडलाइन विशेषमा हामी चर्चा गर्नेछौँ। एकातिर सत्तारूढ दलका साथीहरू जसरी अहिले प्रश्न उठाइरहेका छन् कि जब जब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ शक्तिमाथि कुनै गडबडीका समाचार आउँछन्, कुनै गडबडीका घटनाहरू घट्छन्, देख्यौ होइन भन्दै आफू र आफ्ना दलका नेतृत्वदायी भूमिका निर्वाह गर्ने आफ्ना दलका नेता र आफ्नो दल दुधले नुहाएको शुद्ध र त्यो खालको शुद्धिकरण गर्ने जसरी प्रयास गर्छन्, आफ्ना दलका नेताहरूले गरेका कुकर्म भ्रष्टाचारसँग जोडिएका काण्डसँग जोडिएका नाम र घटनाका बारेमा तै चुप मै चुप भएर बस्छन् र केवल विपक्षीहरूका घटनामा जसरी तीन भित्तामाथि उफ्रिन्छन् त्यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र त्यति मात्र होइन, प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज ओलीजीमाथि निकै नै ठुलो कटाक्ष गरेका छन्, प्रहार गरेका छन्, उनले गम्भीर आरोप लगाएका छन्। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। त्यति मात्र होइन, अहिले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि यो सरकार यतिको कुशासन भएको सरकार मैले 46-47 सालपछि देखेको थिइनँ भन्ने यो ढङ्गबाट उनी प्रस्तुत भएका छन् र भनेका छन् प्रचण्डजीले त अझ ओलीजीलाई you are a fail प्रधानमन्त्रीलाई भनेका छन् र तपाईँको नौटङ्की जनताले हेरिरहेका छन्। हो, सायद प्रचण्डजीले यस कारणले नौटङ्की भने होलान् अहिले हामीले जुन प्रसङ्ग जोड्यौँ, अरूको बारेमा कुनै गडबडीका कुराहरू आयो भने तीन भित्ता उफ्रिने, ल देख्यौ होइन त कति बदमास रहेछन् भन्ने, तर आफ्ना दलका नेताहरूका कुनै पनि काण्ड र आफ्ना दलका जोडिएका कार्यकर्ताहरूले प्रहरी कुटुन मान्छे कुटुन मान्छे बेचुन् या सहकारी ठगुन् या सरकारी जग्गा हडपिउन् या खाउन् या जेसुकै गरून्, तर त्यसमा तै चुप मै चुप भएर बस्ने यो खालको स्थिति देखिएको छ। र अहिले जनताले के चाहिरहेका छन् यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामीले एकदमै छोटो छरितो रूपमा यहाँ स्पष्ट रूपमा पस्कने जमर्को गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ्ग थापा, जो यति बेला अमेरिकामा पक्राउ परेका छन्। मोहन जङ्ग थापालाई अमेरिकाको FBI अर्थात् फेडरल ब्युरो अफ इन्टेलिजेन्सले उनलाई नियन्त्रणमा लिएको, पक्राउ गरेको सञ्चार माध्यममा समाचार आएको छ। अवैध रकम सङ्कलन तथा कारोबारमा संलग्न रहेको आरोप उनलाई लागेको छ भन्ने कुराहरू पनि आएको छ। तर यो कुरा यसै भन्न सकिएको छैन, यो प्रष्ट रूपमा पुष्टि भएर आएको कुरा होइन। र हामीले अहिले जति पनि सामाजिक सञ्जालमा जुन प्रश्नहरू देखिरहेका छौँ त्यो प्रश्नको केही उत्तर दिने हामी प्रयास गर्नेछौँ। जस्तो कि हामी प्रश्न यहाँनिर जोडिहालौँ। रवि लामिछाने गृहमन्त्री हुँदा सबै कमिसन र घुसको डिल गर्ने व्यक्ति यिनै हुन् मोहन थापा भनेर राजसभाका डाक्टर मुकुल ढकालले भन्दथे भन्दै अहिले सामाजिक सञ्जालमा सत्तारूढ दलका कार्यकर्ताहरू हामी भन्न चाहन्छौँ, उनीहरूले अहिले सामाजिक सञ्जाल रङ्गाएका छन्। त अलिकति अब स्मरण गरौँ, ठिक छ, कसैले गल्ती गर्छ भने त्यो मान्छेले सजाय पाउँछ र पाउनुपर्छ, चाहे जोसुकै होस्, हामीले भन्दै आएका छौँ। तर जसरी डाक्टर मुकुल ढकाललाई हवाला दिएर जुन किसिमले अहिले प्रचार गरिँदैछ, हामी प्रश्न गर्न चाहन्छौँ के डाक्टर मुकुल ढकाल जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री थिए, उनी महासचिव थिए या महामन्त्री थिए, त्यस बेला उनले पार्टीको पदमा रहँदा डाक्टर मुकुल ढकालले यो खालको कुरा बोलेका थिए कि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीबाट हटाइसकेपछि, उनी हटिसकेपछि यस्ता शब्दहरू कुराहरू बोलेका थिए। उनी दलमा राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीमा रहन्जेल उनी कहिले पनि बोलेनन्। जब उनलाई पार्टीले निकाल्यो, उनलाई हटायो, त्यस पश्चात मुकुल ढकालले यस्ता गम्भीर आरोपहरू लगाएका चाहिँ हुन्। हामी स्मरण गरौँ, हाम्रो देशको राजनीतिक कल्चर संस्कृति यस्तै छ। हामी अहिलेको सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेलाई हामी स्मरण गरौँ। नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओली, अहिले नेकपा समाजवादीका यसका अध्यक्ष माधव कुमार नेपाल। कुनै दिन माधव कुमार नेपाल र केपी शर्मा ओली सँगै थिए। सँगै हुन्जेल एकले अर्काको पार्टीको त तारिफ हुन्थ्यो नि, एकले अर्काको विरोध गर्दैनथे। तर जब माधव कुमार नेपालले नेकपा एमाले छाडे, उनी निस्किनु पर्यो, हट्नु पर्यो, हटे। माधव कुमार नेपालले आज केपी शर्मा ओलीमाथि जुन किसिमको आरोप लगाइरहेका छन्, के त्यो आरोपलाई फलो गर्ने हो भने आज केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा कुर्सीमा बस्न लायकका व्यक्ति हुन्छन्? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले पार्टीमा रहनु र नरहनुमा यही फरक हुन्छ। पार्टीमा रहँदाको अवस्थामा एउटा बोली र बाहिर आएपछि एउटा आक्रोशको बोलीको रूपमा पनि नेपालको राष्ट्रिय राजनीति जियोपोलिटिक्समा हेरिन्छ। त वर्तमानकै भर्खरकै मात्र घटना स्मरण गरौँ। भीम रावल, डाक्टर भीम रावल नेकपा एमालेमा रहन्जेल उनले एक किसिमको विद्रोह गर्थे, तर त्यहाँबाट बाहिर आइसकेपछि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि जुन गम्भीर लालछना लगाएका छन्, त्यो लालछनालाई हामीले फलो गर्ने र साँच्चैको मान्ने हो भने, वास्तविक रूपमा हामीले त्यसलाई लिने हो भने के प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली बस्न लायक छन्? त्यो ढङ्गबाट हेर्ने हो भने आज केपी ओलीलाई सिधा सिधी कानुनी रूपमा अनुसन्धान गर्नुपर्ने स्थिति आउँछ। त सत्तारूढ दलका साथीहरूले यो कुराको जवाफ पनि लेखिदिए भनिदिएदेखि कति राम्रो हुन्थ्यो, तर उहाँहरूको पनि आँखामा पट्टी बाँधेको छ। भनिन्छ नि, हरियो रङको चस्मा लगाएर यो दुनियाँ हेऱ्यो भने हरियै देखिन्छ अरे, रातो रङ्गको चस्मा लगाएर यो संसार हेऱ्यो भने रातै रङ्ग देखिन्छ अरे, चस्मा खोलेर हेऱ्यो भने अनि बल्ल वास्तविकता देखिन्छ अरे।
दलको चस्मा लगाएर हामी जुन दलको चस्मा लगाउँछौँ अनि दुनियाँ हेर्छौँ, केवल हामीले दलको रङ्ग मात्रै देख्छौँ। सायद त्यसैले अहिले सत्तारूढ दलका साथीहरू अहिले तीन भित्तामाथि उफ्रिँदै मोहन थापाको नाम राष्ट्रिय स्वतन्त्र पार्टी समग्र र रवि लामिछानेसँग जोडिरहेका छन्। हामी फेरि पनि भन्छौँ, गल्ती गर्नेले सजाय पाउनुपर्छ, तर कसैलाई सजाय कसैलाई पुरस्कृत गलत गर्ने व्यक्तिलाई हुनु हुँदैन भन्ने हामीले डे वानदेखि भन्दै आइरहेका छौँ। र अहिले जुन किसिमले प्रसङ्गहरू जोडिएको छ कि अहिले यिनै हुन् मोहन थापा जसले सहकारी ठगेको सम्पूर्ण रविको पैसा हुन्डी मार्फत अमेरिकामा बुझ्ने गर्दथे। हामी ती साथीहरूसँग जसले सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, हामी भन्छौँ कृपया यसको प्रमाण हामीलाई दिइदिनुहोस्, हामी आभारी हुने थियौँ। यो प्रमाण हाम्रो हातमा पर्यो भने पर्ने बित्तिकै नै तत्कालै हामी हेडलाइन नेपाल मार्फत त्यो प्रमाण हामी प्रसारण गर्नेछौँ। अग्र पङ्क्तिमा उभिएर प्रमाण प्रसारण गर्नेछौँ र अग्र पङ्क्तिमा उभिएर हामी विरोध पनि गर्नेछौँ। तर बिना प्रमाण एउटा मौका पाए भन्दैमा जुन ढङ्गले लेख्ने उफ्रिने जुन एउटा चलन छ, हामी आज भन्न चाहन्छौँ मोहन थापालाई रवि लामिछानेले सहकारी ठग्दै हुन्डी मार्फत पैसा पठाए भनेर भन्ने साथीहरूलाई प्रमाण त हामीले माग्दै गर्दा हामी के पनि भन्न चाहन्छौँ भए उसो भए अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ अरे, अर्बौँको भन्ने कुरा आयो। कहाँको पैसा हो त्यो? लगानी हो त? हामी प्रश्न गर्न चाहन्छौँ, कहाँको पैसा हो? गिरिबन्धुको हो कि यतिको हो कि ओम्नीको हो कि वाइट बडीको हो कि के को हो त? के के का पैसा गए र कसले पैसा पठायो, कसले त्यहाँ त्यो पैसा बुझ्यो, यसको जवाब पाए पनि हुन्थ्यो नि। हामी प्रश्न गर्न चाहन्छौँ के यो सत्य हो? हामीलाई त विश्वास छैन, यो होइन जस्तो लाग्छ। तर यस ढङ्गबाट कुरालाई उछाल्ने हो भने यी विषयहरूमा पनि त अनुसन्धान त हुनु पर्ला, यी विषय पनि त उछालिनु पर्ला। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने अहिले ओलीजीलाई, प्रधानमन्त्रीजीलाई अथवा सत्तारूढ दलका नेताहरूलाई आरोप लगायो भने चाहिँ ती व्यक्तिलाई कर्याप झ्याप पार्नुपर्ने, खै तँसँग प्रमाण, के तँसँग प्रमाण छ, मनमा जे लाग्यो त्यही आरोप लगाउन पाउँछस् भनेर कर्याप झ्याप हुनुपर्ने। त अरूलाई चाहिँ मन लाग्दी अथवा जे मन लाग्यो त्यही मनमा लागेका कुराहरू आरोप लगाइयो भने चाहिँ किन यो खालको प्रश्न तेर्स्याएर यस्तालाई चाहिँ कराप झ्याप पार्नु पर्ने कि नपर्ने? त्यसैले हामी के भन्छौँ भने आकाशे कुरामा कोही पनि उड्नु हुँदैन। वास्तविकता सत्य तथ्यमा हामीले आधारित भएर हामी बोल्नुपर्छ। र अहिले वास्तवमा भन्यो भने जनताको प्रश्न चाहिँ के हो भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हेडलाइन नेपालले रवि लामिछाने या कुनै पनि विषयमा कसैलाई पनि अनुसन्धान गर्नु हुँदैन भनेर हामीले बोलेकै छैनौँ। मात्रै हामीले के बोलिरहेका छौँ भने कोही पनि व्यक्तिलाई कानुनी दायरामा ल्याउनु छ, अनुसन्धान गर्नु छ भने ल्याउनु पर्छ। तर अहिले जनताले जे बोलेका हुन् हामी त्यही भन्छौँ। अहिले जनताले चाहिँ के भनेको हो भने बदमासी गर्ने जो कोहीलाई कारवाही गर्नुपर्छ, कानुनको फन्दामा ल्याउनुपर्छ, अनुसन्धान हुनुपर्छ। तर कतिपयको जुनसुकै अपराधमा नाम जोडिए पनि केही नहुने, कसै कसैलाई चाहिँ कसरी हुन्छ कर्याप ज्याप पार्ने, मुद्दा ठोकेर भित्रै हाल्नुपर्ने, अनि काण्डै काण्डमा नाम जोडिएकाहरूले सत्तारूढ दल भन्दैमा सुशासनको गीत गाएर बसेको सुहाउँछ। जो काण्डै काण्डको उरुङमा थुप्रोमाथि बस्छ त्यो थुप्रोको टुप्पोमा बसेर सुशासनको गीत अलाप्छ, गीत गाउँछ, सुहायो त भनेर अहिले जनताले प्रश्न चाहिँ त्यही गरेका हुन्। हामीले पनि गर्न खोजेको प्रश्न बारम्बार यही नै हो। त दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले मोहनजङ थापा, मोहनबहादुर थापा, मोहन थापा जे होस्, मोहन थापाको विषयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले केन्द्रीय सदस्यहरूको सूचीबाट हटाइसकेको छ। मोहन थापाले अघि पनि हामीले प्रसङ्ग जोड्यौँ, पहिले नै आफ्नो व्यक्तिगत कानुनी प्रक्रिया पुरा गर्नुपर्नेछ भन्दै पार्टीको जिम्मेवारीबाट बाहिर रहने भन्दै निवेदन दिएका थिए भन्ने कुरा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले मिडियामा बोलिरहेका छन्। एकैछिन हामी राष्ट्रिय स्वतन्त्र पार्टीको हामी त्यो अनलाइनमा हामी स्क्रिन देखाउनेछौँ, यहाँहरूले हेर्नुहोला। यहाँनिर मोहन थापाको नाम हटाइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। एकैछिन यो हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको त्यो लिस्ट यहाँले हेर्नुभएको छ फोटोसहित, त्यहाँनिर मोहन थापाको नाम हटाइसकेको छ, जुन यहाँहरूलाई हामीले देखाइसकेका छौँ। र अब यो अनुसन्धानको क्रममा छ, के के हुन्छ, कसो हुन्छ, त्यहाँ किन पक्राउ गर्यो, के के गर्यो, यो थुप्रै कुराहरू पुष्टि हुन बाँकी नै छ। अहिले जुन कुराहरू बाहिर आएका छन् तिनै कुराहरू सत्य हुन् वा सत्य अरू नै कुराहरू छ, अहिले भ्रम छरिँदैछ। यी कुनै पनि कुराहरू अहिले क्लियर कट बाहिर आइसकेका छैनन्। हामी एउटा घटना चाहिँ यहाँनिर स्मरण गर्न चाहन्छौँ, क्रिकेटर सन्दीप लामिछाने। हामी स्मरण गरौँ, क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट खेल्नको लागि अमेरिकाले भिजा दिएन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई क्लिन चिट दियो। सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिनु उसको व्यक्तिगत, देशको आफ्नो नितान्त व्यक्तिगत कुरा हुन सक्छ, तर नेपाल सरकारले खेलेको भूमिका र समग्र घटनाक्रम के थियो हामी त्यसबारे धेरै भन्न चाहँदैनौँ। त्यसैले यी घटनाहरू के हुन्, अहिले बाहिर आए जस्तै हुन् या अरू कुनै सत्य कुराहरू अरू नै छन् अथवा के हुन्, ती कुराहरू हेर्न बाँकी नै छ। यो विषय अब के आउँछ हेर्दै जाउँला। यो घटना यही भयो। एकातिर सत्तारूढ दलका साथीहरू अरूलाई देखाएर ल हेर है भन्दै अरूका साना तिना झिना मसिना ठुला सबै माइक्रोस्कोप लगाएर बदमासी हेर्ने र देखाउने, अनि आफू शासन सत्तामा बस्ने र आफ्ना र आफ्ना छेउछाउकाले जे गरे भने पनि मस्तसँगले गर्न दिने अनि आँखा चिम्लेर बस्ने र आफ्नाले गरेका गल्ती नदेख्ने त्यो क्रियाकलापमा छन्। त्यसैले होला सायद आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, ओलीजी यति बेला शिक्षकहरूलाई गाली गर्दै हिँडिरहनु भएको छ, शिक्षकहरूलाई फेल भन्नुहुन्छ, तर तपाईँका मन्त्रीहरू धेरै फेल भएका छन्, कति मार्क्स ल्याएका छन् कार्य सम्पादनबाट, मूल्याङ्कनबाट, you are a fail. ओलीजी, तपाईँको नौटङ्की जनताले हेरिरहेका छन्। सत्तारूढ दलका साथीहरू हामी पास भन्दै उफ्रिरहेका छन्, तर प्रचण्डजी भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली फेल भइसके। एकैछिन प्रचण्डजीले बोलेको यो सुनौँ।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईँको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाईँ 28% पर्नु भएको छ, तपाईँ त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईँले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईँका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईँको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाईँ शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईँले। अब होइन भने जनताले त हेरिराखेकै छ, तपाईँको नौटङ्की देखिराखेकै छ जनताले।
पुष्पकमल दाहाल प्रचण्ड मात्र अहिलेको ओली सरकारलाई र विशेष गरी प्रधानमन्त्री ओलीजीलाई फेल भनिरहेका छैनन्। अहिले जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि आज भनेका छन्, नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यत्तिको कुशासन भएको त मैले कहिले पनि अनुभूति गरेको थिएन। विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकता टाढा जानु पर्यो भने कुनै पनि बाटाहरू राम्रा छैनन् जहाँ हामी सरल तरिकाले जान पाइयोस्। उपेन्द्र यादवले भनेको यो कुरा चाहिँ सत्य छ। आज काठमाडौँभन्दा बाहिर हामीले काठमाडौँ बाहिर जाने कोसिस गऱ्यौँ भने जुनसुकै मार्ग पनि लथालिङ्ग छ। अब बर्खा आउँदैछ, बर्खामा तपाईँ हामी बाटोबाट हिँड्नलाई गाह्रो छ। पछिल्लो समयमा दुर्घटनाका अवस्थाहरू के के छन् ती तथ्याङ्कले बताइरहेका छन्। गाडी एउटा दुईटा एउटा दुईटा जहाँ पनि दुर्घटना भइरहेको छ। बाटोको अवस्था नाजुक छ। आफ्नो ज्यानलाई तलवारको धारमा राखेर नेपाली जनताहरूले यात्रा गर्नुपर्ने दिन अझ आउँदैछ। बर्खामा कसरी यात्रा हुन्छ, बर्खामा काठमाडौँ उपत्यकामा सामानहरू, खाद्य सामग्री लगायतका सामग्रीहरू कसरी छिर्छन्, मालवाहक ट्रकहरू कसरी आउँछन्, यो विषयमा ओली सरकारलाई कुनै ध्यान छैन। मात्र ओली सरकारलाई कहाँ ध्यान छ? आफ्ना कुर्सी जोगाउने, अनि विपक्षीलाई ठेगान लगाउने र अरूको गल्तीमा देख्यो होइन भन्दा वाही वाही गर्दै खुसी भएर ताली बजाउने। आज उपेन्द्र यादवले जे कुरा बोलेका छन् एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यतिको कुशासन भएको त कहिले अनुभूति थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।
प्रतिपक्षी दलका नेताहरूले अहिले ओली सरकारलाई यति आरोप लगाए पनि यो कुरा ओली सरकार मान्न तयार छैन, किनभने आज राष्ट्रिय सभामा बिना क्यालेन्डरको, बिना सेड्युलको सभा बसेको थियो। आज राष्ट्रिय सभाको बैठकमा अहिलेका गृहमन्त्री रमेश लेखकले के भनेका छन् भने मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालित गरिएको छ भनेर आज बोलेका छन्। गृहमन्त्रीज्यूलाई हामी प्रश्न गर्न चाहन्छौँ, उसो भए आज जुन किसिमले सर्लाहीमा एउटा युवा र युवतीको विवाहमा गृह मन्त्रालयले किन त्यस्तो व्यवहार गरेको, कसले दियो निर्देशन? हुन त हामीले निर्देशन दिएनौँ भनेर गृहमन्त्रीले भन्दै हुनुहुन्छ, तर यत्तिकै पत्याउने अवस्था छैन। के यो विषयमा अनुसन्धान भयो? सर्लाहीको घटनामा यस्ता धेरै घटनाहरू छन्। आज प्रहरीले पत्रकारलाई खुलेआम कुटेका छन्, ती पत्रकारहरूमाथि अनुसन्धान गरियो? मानव अधिकारको कुरा तपाईँ गर्दै हुनुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनमा जुन किसिमले रातारात लग्यो, तपाईँकै पार्टीका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत मानव अधिकारको हनन भयो भनेर विरोध गरे कि ती एसपीलाई, चितवनका प्रहरी प्रमुख ती एसपीलाई तपाईँले अनुसन्धानमा ल्याउनु भयो? कुनै किसिमको सोधपुछ भयो? त्यसको वास्तविकता बाहिर ल्याउनु भयो? ल्याउनु भएन। उनलाई त पुरस्कृत गर्दै पर्सा जिल्लामा फेरि रवि लामिछानेकै विषयमा अनुसन्धान, थप अनुसन्धान गर्न भनेर तपाईँले पठाउनु भयो। अनि कसरी पत्याउने? जो एसपीले मानव अधिकारको उल्लङ्घन गर्यो भनेर राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान सुरु गरेको थियो, तिनै एसपीलाई तपाईँले पर्सा पठाउनु भएको छ, तपाईँको गृह प्रशासनले पर्सा जिल्ला पठाएको छ, प्रहरी प्रमुख बनाएको छ। यस्ता धेरै घटनाहरू छन् र आज जसरी तपाईँले बोल्नु भएको छ बोली एउटा, र आज लोकतन्त्रको मूल्य मान्यताको विषयमा तपाईँले बोल्दै गर्दा हामीलाई यो पनि बताइदिनु पर्यो कि विश्वको कुन चाहिँ लोकतान्त्रिक मुलुकमा ती देशका शक्तिशाली सबैभन्दा ठुला दुईवटा दल मिलेर सरकार चलाउँछन्। कहाँको प्र्याक्टिस हो? के विषम परिस्थिति आयो? अनि सातवटा बुँदा जसरी तपाईँहरूले बनाउनु भएको थियो त्यो सातवटा बुँदा खै? अनि त्यति मात्र होइन, तपाईँको गृह प्रशासनलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। सत्तारूढ दलका जति पनि, चाहे रेखा शर्माको कुरा गर्नुहोस् या कोशी प्रदेशका मन्त्रीको कुरा गर्नुहोस् या अरू कसको कुरा गर्ने हो, गरौँ, बहस गरौँ, उनीहरूलाई मुद्दा तपाईँहरूले किन नचलाउनु भएको? अहिलेको सरकारले किन नचलाएको? त्यसमा प्रहरी प्रशासन के गर्दैछ? गृह प्रशासन के हेर्दैछ? आफ्ना वरिपरिकालाई तपाईँहरू केही गर्दै गर्नुहुन्न, अनि केवल अरूलाई मात्रै कारबाही र डन्डा चलाएर माइक्रोस्कोप लगाएर कहाँ बदमासी भएको छ भनेर हेर्दैमा जनताले पत्याउँछन्। त दर्शकवृन्द, एकैछिन गृहमन्त्री रमेश लेखकले आज राष्ट्रिय सभामा के बोलेका थिए यो विषयमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको छ। सीमित स्रोत र साधनको सीमितताका बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा पक्कै पनि कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको होला, तर पनि सबैको साथ र सहयोगबाट उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको सम्मानित सदनमा अवगत गराउन चाहन्छु।
गृहमन्त्री रमेश लेखकले आज राष्ट्रिय सभामा जे बोल्नु भएको छ त्यसलाई व्यवहारमा, बोलीमा होइन, बोलीमा हामीलाई सरोकार भएन, जनतालाई सरोकार भएन, व्यवहारमा लागू गरेर देखाइदिनुहोस्। जनताले भनुन् कि साँच्चै अहिलेको सरकार मानव अधिकारको विषयमा, लोकतन्त्रको मूल्य र मान्यताको विषयमा अडिग छ। हामीलाई महसुस भयो, जनतालाई महसुस हुने गरी यसमा तपाईँहरू अडिग भएर काम गरिदिनु होला। यो भयो भने सबै जनताहरू खुसी हुनेछन्, तर तपाईँहरूको बोलीले होइन, व्यवहारले देखाउनु पर्यो। यही आग्रह गर्दै फेरि पनि देश र जनतालाई शिरोधार्य गरौँ भन्ने आग्रह गर्दै कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सबै एक हौँ अनि मात्र देशले मुक्ति पाउँछ भन्ने यही आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।